त्यो 2:30 बजी टेलिभिजन बोलाएको छ, त्यो मुजुल घर उठाउन घरको केही पनि छैन नि भित्र।
पछि त फेरि मेरो पनि भत्काउने त होला।
यति सोचेर काम गरेपछि भत्काउँदैन मान्छेले, होइन?
यति पहिल्यै सोचिसकेपछि सचेत भयो।
बरु त्यो आगो लगाइदियो भए पनि इन्सुरेन्सबाट आउँथ्यो नि। बुहारी र श्रीमतीले यति तिनीहरूसँग लडाइँ गरेको चाहिँ जहाँ गयो त्यहाँ लाग्यो सम्बन्धित छ भित्र त्यो फाइट गर्दा गर्दै त्यो आगो लाउने मौका सफल भयो अरे।
के पनि हुन्न, हामी दाइकै हो।
त्यही भित्र मान्छेहरू छिर्यो कि
त्यो
लिस्ट लिएर हिँडेको छ त।
मन्त्रीजीलाई शुभकामना दिनु पर्यो हजुरले।
मैले शुभकामना दिइसकेँ नि मेरो मान्छेलाई, के छ र अब छैन खा यस्तो बेलामा यस्तो बेलामा त
खोइ त खादा सादा लाउनु भयो नि त। ए शुभकामना दिनुभयो।
खाता कहीँ कहीँ केही नलाउनु।
हस्,
एकदम ठिक। म त्यो सर्भिङ गर्ने मान्छेहरू आउँछ नि, म लागेको
यस्तोमा भेट भयो, यस्तैमा बधाई छ सबैको
मन्त्रालय पुगेँ
हो,
तर्फबाट है।
कुनै पनि गएको छैन, तिनजना गएको
कहीँ आएको छैन। म सिधै टिचिङ गएँ, लासहरू
त्यसपछि
सबलाई बोलाएर त फेरि एउटा घरमा छिरेँ। यहाँ सर्जरी तिनवटामा आज सिधै
त्यही बाहिर आएको नै हो नि, होइन?
त्यही संसारै दिइछ
भौतिक योजना सबै त्यही छ, सबभन्दा ठुल्ठुलो मन्त्रालय त्यही हो।
अब प्राविधिक हो अरे, प्राविधिक जति छ ती तिनजना ती तिनवटा लिनुपर्ने रे, तिनवटा लिनुपर्ने त प्राविधिक मात्रै
खाता साता लाग्ने ओर्ने बधाई लिने यो के पनि नगर्ने भनेर सार्वजनिक गर्दैन।
गरिँदैन, यस्तो सङ्कट छ।
बरु एउटा खुद्रुकै राखिदिनु, त्यसमा पैसा हाल्दिनु भन्नु पऱ्यो, होइन? रिकन्स्ट्रक्सनको काम हुन्छ क्या, हो नि। रिकन्स्ट्रक्सनमा एउटा खुद्रुकै हालिदिनु बाहिर बेला बेलामा बरु एक घन्टा हो त्यसो गर्ने नि, त्यसो
त्यो त हामी फन्डिङ क्लियर गर्दैछौँ, क्राउड फन्डिङहरू क्लियर गर्दैछौँ।
अरू भन्दा पनि त्यो 22 अरबबाट डेलिगेटको त्यसमा लाग्नु सायद जनता सुन्नु न, म आफै गइदिन्छु त्यो विषय, म त्यो विषयमा आफै गइदिन्छु।
आज निर्णय हुन्छ।
त्यसो गरेर लाइनको निर्णय गरिदिइहाल्छु।
त्यो बकौता उठाउनु पर्छ होइन?
22 अरबको निर्णय बकाउतो उठाउनुपर्छ, त्यो 22 अरब उठाउनुपर्छ, अनि मात्रै देश बन्छ। त्यो ड्रम लाइन डेलिगेट लाइनको पैसा 22 अरब त्यो उठाउनुपर्छ,
ए ओके।
ट्रङ्क लाइन डेलिगेट लाइनको बकौता चाहिँ उठाउनुपर्छ कुलमान घिसिङले, होइन?
त्यो उठाउनै पर्छ, त्यो नउठाइकन हुँदैन। ल ए जाउँ जाउँ।